हेलो एभ्रिवान, सेवा नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। न्यू डे न्यू भिडियोका साथ तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म यो फुलहरूलाई मल हाल्ने, मल चाहिन्छ नि त, खाना त चाहियो फुलहरूलाई पनि मल धेरै फेरि धेरै हाल्यो भने त मर्छ नि त। मेरो फुलहरू यहाँ फुलिरहेको छ नि, त्यस्तो छ, थोरै थोरै मेरो फुलहरू छ। पानी हाल्नु पर्ने छ अब। यता छ नि, यता हाम्रो सुँगुरहरू चाहिँ सुतिरहेछन्। यो यिनीहरूलाई चाहिँ अब मल हाल्नुपर्नेछ। अनि त्यसपछि यस्तो यो सबै कुखुराहरूले यस्तो बनायो क्या, कुखुराहरूले नि। अरे अब यति धेरै आज चाहिँ पानी पर्ला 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 जस्तो छ क्या। बिहान बिहानै, बिहान त के भन्नु, 9-10 बजिसक्यो। 10 बजी मैले चाहिँ स्टार्ट गरिरहेको छु। यो चाहिँ तर धेरै धेरै बाक्लो भयो भने फेरि मर्छ होला भन्ने डर छ नि त मलाई। केले हाल्नु, थोरै थोरै हालिदिन्छु। उयो पनि छैन त हौ, केले हाल्नु, थोरै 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 हाल्छु। अब यता पनि मरिहाल्यो त फेरि, मरिहाल्यो भने त फेरि कहाँबाट ल्याउनु। फेरि सफा गर्ने बेला भइसक्यो हो। सबै धुलो लागेर धुलो उडेको उडे, धुलो उडिरहन्छ नि त, धुलो उडेर सबै यस्तो हुन्छ नि, यस्तो भइरहेछ यी उयोले पानी अनि पानी सफा गर्ने बेला भइसक्यो हौ, सबै धुलोले। यो चाहिँ सेतो खालको थोरै थोरै हालिदिन्छु।
गाडी भाडा अनि यो जान्छ।
चाहिँ सके सके सके, त्यति नै थोरै थोरै मात्रै हालिदिएँ, पहिलोचोटि हो नि त, थोरै थोरै हालिदिएँ। मल लाग्छ कि लाग्दैन, मल हुन्छ भनेर चाहिँ सुन्न चाहिँ सुनिरहेको थिएँ। अब के गर्छु तपाईँहरूलाई देखाउने छु। लाग्यो अब चाहिँ म चाहिँ। अनि यहाँ एकजना यहाँ चाहिँ ए, म गएको विदेश। जान्छेस्? हँ? म त निदाएको छु क्या, त्यही भएर गएको ल। अब म चाहिँ सोथर सोर्नु लागेँ। निदाइहाल्छु। यहाँ फुपूहरूको डोको लगेर जानुपर्ने छ। हाम्रोमा चाहिँ ठुलो डोको छैन नि त, त्यही भएर फुपूहरूकोबाट लगेर जाँदैछु। अनि अब नजिकै हो सोथार सोर्ने चाहिँ। अनि अब सोथार सोरेर अघि नै भिडियो बनाउनु भनेर सोचिरहेको थिएँ, तर एकछिन ढल्केको थिएँ, निदाइहालेछु क्या। अनि त्यही भएर अहिले चाहिँ ढिलो भयो, अब दिउँसो भइसकेछ। अब एकछिन ढल्केको ढिलो भइहाल्यो, काम छैन नि त त्यति धेरै। अनि ढल्किन चाहिँ ढल्किहेरेको थिएँ, निदाएर अहिले भर्खर उठिरहेको छु। त्यही हो, अब सोथार सोर्छु। यहाँ रहेछ भारी, कसै कसैको भारी पुऱ्याउनु लागिरहेछ, तर म चाहिँ भर्खर आउँदैछु। कति बेला मेरो भारी पुऱ्याउँछु। भारी पुऱ्याउनु लागिरहेछ रहेछ एउटाले घाँस। मेरो बहिनी चाहिँ घाँस काट्न आइरहेछ, म चाहिँ सोथार। मलाई पनि सघा ल। सोथार सोर्नु। सघा ल, तेरो भारी पुगेपछि। तेरो भारी पुग्न लाग्यो त। तेरो भारी पुग्न लाग्यो त। यहीँ सोर्छु म अब। तेरो भारी पुऱ्याएपछि मलाई पनि सघा। छैन नानी, के चाहिँ सोर्नु मैले? पानी अमलाको बोट सबै काटेर लानु पर्यो हो, भारी पुऱ्याउनु सक्दिनँ होला।
यति मात्रै मेरो भारी भयो। सघाउँछ छैन अब? कहाँ चाहिँ छैन त, कहाँ सोर्नु हौ? उता पसेर त झारेको नि। सघा न मलाई अब। तेरो भारी पुऱ्याइस् नि त। के यति लाने? अब चाहिँ यति नै लाने निर्णय गरेँ। पानी पर्ला जस्तो छ है। पानी पर्यो है। यति नै लान्छु। उरी बाबा रे। अघिदेखि हावा त चलिरहेको थियो नि, पानी पर्ला जस्तै लागिरहेको थियो मलाई। बहिनी भारी नपुर्याइकन घर जानु पर्यो नि। पानी पर्यो भने त ल घर जानु भनेको देशी। ल ओइ हावा, हावा चल्यो, हावा, हावा। भारी नपुर्याइकनै घर फर्किनु पर्यो। मेरो भारी पुगेन हौ। बहिनी, तेरो हँसिया, यो कहाँ तेरो हँसिया छ है, लैजा है। तेरो हँसिया। म आज आउँदिनँ नि त नि। डोको पुऱ्याउनु आज म आउँदिनँ कि, भोलि आउँछु होला। यो हँसिया चाहिँ लगिराख्न चाहिन्छ। भारी पनि पुगेन, पानी पनि पर्यो। हेलो साथीहरू, मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye.